हरे सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
माग गरे। त्यही भएर ज्ञान कस्तो छ? ज्ञानो हि तेषां अधिको विशेषो ज्ञानेन हीना पशुभिः समान। जोसँग ज्ञान छैन त्यो त पशु जस्तो हो। त्यसैले ज्ञान भइसकेपछि सबै कुराहरूलाई व्यक्तिले सहज रूपमा प्राप्त गर्न सक्छ। त्यही भएर नष्ट नहुने धन भनेको ज्ञान हो। त्यसैले मलाई ज्ञान प्रदान गर्नुहोस्, कसरी मैले भगवानलाई प्रसन्न गर्न सक्छु त्यो कुरा बताइदिनुहोस् भनेपछि उग्रदेव नाम गरेका ब्राह्मणले भन्नुहुन्छ, हेर तिमीमा ज्ञान त पलाइसकेको छ, किनभने जसले अतिथिको सेवा गर्छ ऊ त सबैभन्दा ज्ञानी पुरुष हो। कृतार्थोसि महाभाग यदातिथ्यं कृतं मम, तिमीले गरेको अतिथि सेवाले नै म प्रसन्न भइसकेको छु, तिमी आफैमा पनि केही ज्ञान प्राप्त गरेका छौ। सुन, अब आउने तेस्रो महिनामा पुरुषोत्तम महिना आउँदैछ, त्यो पुरुषोत्तम महिनामा तिमीले दीपदान गर्नु, त्यति गर्यौ भने तिमीले भगवत धामलाई प्राप्त गर्न सक्नेछौ भनेर उपदेश दिनुभयो। त्यही भएर विभिन्न पुराणहरूमा दीपदानको ठुलो महत्त्व बताइएको छ। ध्यान दिनु है, अरू केही गर्न सकिएन भने पनि नजिकको मन्दिरमा लगेर तेल दान गर्नु। दान गर्दा पढ्नै पर्छ गुरु भन्नु भने केही पढ्नु पर्दैन, लगेर प्रभु यो भगवानका निम्ति साँझ बिहान बत्ती बालिदिनु होला भनेर त्यहाँको गुरुजीलाई दिने। हाम्रो त कस्तो स्वभाव छ भने उयो अक्षता र फुल जथाभावी गरेर मन्दिर फोहोर गर्ने, भोलिपल्टदेखि मन्दिरमा कोही जानु पनि छैन, त्यहाँ फोहोर छ कि यसो गएर भन्छन् यहाँका मान्छेले सफा गर्दा रहन्छन्, सब फोहोर छ भनेर त्यही भक्त यसो फोहोर पन्छाउँदै भित्र जान्छ, यसो भगवान्लाई दर्शन गरेर फर्किन्छ। भगवान्लाई चढाउनु मात्र ठुलो कुरा होइन, भगवानको मन्दिर सफा गर्नु त्योभन्दा ठुलो भगवानको सेवा फेरि अरू केही पनि छैन। त्यही भएर यदि हजुरहरूले यो ज्ञानलाई राम्रोसँग धारण गर्न इच्छा छ भने अबका दिनबाट प्रत्येक शनिबार बिदाका दिनमा अरू अरू दिनमा सल्लाह गरेर एक दिन मन्दिर सफा गर्ने त्यो प्रकारको बानी राख्नुहोस्। सबभन्दा राम्रो भगवानको पूजा त्यही हो। सोमबार गएर दुध चढाएको छ, बेलपत्र चढायो, फोहोर गर्यो, निस्क्यो, ए बाहिर त्यो प्लास्टिक अगरबत्ती बाल्यो, यो अगरबत्तीको खोल के काम भन्यो, त्यही मन्दिरको कुनातिर मिल्काइदियो, अनि भोलिपल्टबाट त्यहाँ सफा गर्न जानु छैन। त्यसैले पूजा सामग्री भन्दा पनि झाडु लिएर जानुपर्छ मन्दिर। मन्दिर पहिला राम्रोसँग सफा गर्ने यस्तो अभ्यास गर्नुपर्छ। यदि हजुरलाई साँच्चै यो कुरा आनन्द लाग्छ भने हप्ताको एक दिन, महिनाको एक दिन, 15 दिनमा एक दिन, एक पक्षमा एक दिन मन्दिर सफा गर्ने, वरिपरि भएका झार जङ्गलहरूलाई विसर्जन गर्ने, प्लास्टिकहरू छन् भने तिनलाई व्यवस्थापन गर्ने, मन्दिर सफा गर्नुपर्छ। हेर्नु, त्यहाँभन्दा ठुलो धर्महरू केही पनि छैन। त्यही भएर भगवान्लाई खुवाउनु मात्र, चढाउनु मात्र ठुलो कुरा होइन, भगवानको मन्दिरलाई सफा पनि गर्नुपर्छ। त्यसैले कर्तव्यम दीपदानम च, अरू केही सकिन्न भने पनि तिलको तेल लगेर मन्दिरमा छोडिदिनु, कपासका बत्ती लगेर मन्दिरमा छोडिदिनु, दियो लगेर मन्दिरमा छोडिदिनु र गुरुजीलाई भन्नु, गुरुजी हरेक दिन हजुरले यो तेलको प्रयोग गरेर मङ्गलको कामना गरेर दीप प्रज्वलन गरिदिनु होला भनेर दिनपर्छ। यसरी मन्दिरमा दीपदान गरियो भने जसरी बत्ती बलेपछि संसारमा उज्यालो हुन्छ, त्यस्तै गरी दीपदान गरेर यहाँभित्रका अज्ञानहरू हटेर जान्छन्, हृदय पनि उज्यालो हुन्छ। हेर्नु, त्यसैले दीपदानको ठुलो महत्त्व छ। पुरुषोत्तम महिनामा पनि बिहान साँझ भगवानलाई सम्झेर केवल दीप बत्ती मात्र बालियो भने पनि त्यसबाट पुण्य प्राप्ति हुन्छ। त्यही भएर दीपदानको ठुलो महत्त्व छ। दीप कर्तव्यम दीपदानम च भन्दै हुनुहुन्छ ब्राह्मणले, हे मणिग्रीव, तिमीले कल्याण चाहन्छौ भने पुरुषोत्तम महिनामा दीपदान गर्नु। अनि दीप केले बाल्नु भन्दा दीप चाहिँ घिउले बाल्नु भन्नुभयो। पहिला यसो विचार गर्नुभएछ, बिचरा यिनीहरू जङ्गलमा आएर बसेका छन्, यिनीहरूसँग त घिउ त पर्याप्त छैन। यदि घिउ छैन भने इङ्गो दिजेन तैलेन दीपः कार्यस्त्वया नघम, यिनै वनका चिउरीको तेल बनाएर भए पनि दीपदान गर्नु भनेर भनिदिनु भयो। त्यसैले चिउरीको तेलद्वारा भए पनि दीपदान तिमीहरूले गर्नु। वेदाभ्यासो गया श्राद्धम गोमती तटसेवनम।
पुरुषोत्तम दीपस्य कलाम नारहन्ति षोडशीम। कति राम्रो कुरा छ। गयामा गएर श्राद्ध गर्नु, वेदको अभ्यास गर्नु, गोमतीको तटमा गएर भगवानको सेवा गर्नु भन्दा पनि त्यहाँभन्दा हजारौँ गुणा बढी फल कहाँबाट प्राप्त हुन्छ भने पुरुषोत्तम महिनामा दीपदान गर्यो भने प्राप्त हुन्छ। त्यो त 16 कलाको एक कला बराबर पनि छैन अरूतिरको स्नान, तर दीपदान त्यति महत्त्वपूर्ण छ भनेर बताउनुहुन्छ।
हामीले अखण्ड बत्ती बालिरहेको छौँ कि।
ए यहाँ, ए ल, यहाँ चाहिँ अझ यो कुरा मलाई थाहा थिएन, बल्ल थाहा भयो।
हजुर, त्यस्तो पनि छ।
ल हेर्नु, यहाँ अखण्ड दीप प्रज्वलन भइरहेको छ। बिहान दर्शन गर्ने बेला त्यहाँ बत्ती बालेको त हामीले देख्यौँ, यो बिहानको बत्ती अहिलेसम्म नबुझेको होला भन्ने हामीले विचार गऱ्यौँ। यहाँ अखण्ड दीप भगवानका निम्ति प्रदान भइरहेको रहेछ। त्यसैले यहाँहरूले महिनामा एउटा अभ्यास गर्नुहोस् कि थोरै पैसा बचाएर 100 रुपियाँ बराबरको तेल ल्याएर यहाँ राख्ने, कपास ल्याएर यहाँ दान गर्ने, त्यस्तो कर्म गर्ने। यहाँ जे तेलबाट बत्ती बलेको छ त्यो यहाँ सोधेर दीप दान गर्नु, यो ठुलो महत्त्व छ। हेर्नु, अब हजुरलाई लाग्ला गुरु यसको प्रमाण के छ त, दीपदान गरेरै आनन्द हुन्छ भन्ने प्रमाण के छ भन्नुभयो भने एक महिनासम्म दीपदान गरेको व्यक्तिले मात्र त्यो कुरालाई अनुभव गर्न सक्छ। यो कुरा भनेर मात्र अनुभव हुन्न। यदि आफै हजुरले जप गर्नुभएको छ भने जपमा कति आनन्द छ भन्ने कुरा जप गरेकोलाई मात्र थाहा हुन्छ। अस्ति पनि भनेको थिएँ, मह कति मिठो छ भन्ने त खाएकालाई पो थाहा हुन्छ, नखाएकालाई जति शब्द भने पनि महको मिठास आउँदैन। त्यसैले यहाँ अखण्ड दीप प्रज्वलन भइरहेको रहेछ यो पावन ठाउँमा। यहाँ द्वादश ज्योतिर्लिङ्ग भगवानको पावन विग्रह। त्यसैले दिनमा एकपटक यहाँ वरिपरि हुनेले यहाँ अनिवार्य दर्शन गरौँ, यहाँको फोहोरलाई व्यवस्थापन गरौँ, आफूले जे सकिन्छ त्यो सहयोग गरौँ। द्रव्य मात्र होइन, धेरै कुरा सहयोग गर्न सकिन्छ। कहिले प्रसाद बनाएर भगवानलाई भोग लगाउन चढाउनका निम्ति लिएर आउने, कहिले तेल बोकेर आउने, कहिले फुलको माला बोकेर आउने, यस्तो गर्नुपर्छ। यहाँ अखण्ड दीप प्रज्वलन भइरहेको छ। यदि यहाँहरूले इच्छा गर्नुभयो भने परिवारको तर्फबाट 1 लिटर तेल महिनाको दान त मजाले गर्न सकिन्छ। फाल्तु कर्ममा कति धेरै खर्च गरिन्छ, तर थोरै खर्च गरेर पनि पुरुषोत्तम महिनामा त धेरै पुण्य हुन्छ। त्यसैले दीपदान गर्नुपर्छ। अब यो विद्यार्थीहरूका निम्ति पनि उपयुक्त छ। यदि विद्यार्थीको नाममा विद्यार्थीको मस्तिष्क तेज छैन भने पनि दीप दान गर्ने, तेल दान गर्ने हो भने त्यसबाट मस्तिष्कको तेज वृद्धि भएर जान्छ। त्यति मात्र नभएर गृहस्थ सुख पनि व्यक्तिले प्राप्त गर्न सक्छ। यस्तो सुन्दर प्रकारको कुरा छ। यदि सुन्दर प्रकारको वस्तुलाई प्राप्त गर्ने इच्छा छ भने पनि दीपदान गर्नुपर्छ। तस्माद् दीप प्रकर्तव्यो मासे श्री पुरुषोत्तमे। त्यसैले पुरुषोत्तम महिनामा अनिवार्य दीपदान गर्नुपर्छ भनेर यस्तो उपदेश दिनुभयो। उग्रदेव नामका ब्राह्मण त्यहाँबाट सरासर प्रयागतिर चलेर जानुभयो। गइसकेपछि ती मणिग्रीव नामका शूद्र र उनकी पत्नीले विधिपूर्वक के गर्छन्? दीपदान गर्छन्, पुरुषोत्तम भगवानको सेवा गर्छन्। हरिहर भगवानको निन्द्रा लागेछ, हरिहर भगवानको एउटा कीर्तन गरौँ, निद्रा भाग्छ, त्यसपछि हामी फेरि कथा सुन्नुपर्छ। हे त्यही हो वृन्दावन, हे त्यही हो गोकुल धाम, त्यही हो वृन्दावन, हे त्यही हो गोकुल धाम, ए आँगनैमा तुलसी घरमा सालग्राम।
त्यही हो वृन्दावन, त्यही हो गोकुल धाम, आँगनैमा तुलसी घरमा शालग्राम।
सबैले ताली बजाउँदै गाउने है।
त्यही हो वृन्दावन, त्यही हो गोकुल धाम, आँगनैमा तुलसी घरमा शालग्राम।
सबैले ताली बजाउने, अलिअलि गाउने प्रयास पनि गर्ने। ल यता नि ताली बजाउँ त सबैले, ल एकपटक सबैजनाले। जय हो, हे हे हे, त्यही हो वृन्दावन, त्यही हो गोकुल धाम, आँगनैमा तुलसी घरमा सालग्राम।
त्यही हो वृन्दावन, त्यही हो गोकुल धाम, आँगनैमा तुलसी घरमा शालग्राम।
वृन्दावन त्यही हो गोकुल धाम, आँगनैमा तुलसी घरमा शालग्राम।
त्यही हो वृन्दावन, त्यही हो गोकुल धाम, आँगनैमा तुलसी घरमा शालग्राम।
अब हजुरहरूले गाउने है, यता सानो बच्चा, अब हजुरको आवाज हे त्यही हो, ल भन्नु, त्यही हो वृन्दावन, हे त्यही हो गोकुल धाम, आँगनैमा तुलसी घरमा त्यही हो वृन्दावन, त्यही हो गोकुल धाम, आँगनैमा तुलसी घरमा शालग्राम। त्यसैले त्यहाँबाट के गर्नुहुन्छ, इत्युक्ता विप्रवर योसौ प्रयागम सञ्जगामह। त्यहाँबाट उग्रदेव नाम गरेका ब्राह्मण मणिग्रीव नाम गरेका शूद्रलाई उपदेश दिएर त्यहाँबाट सरासर प्रयागतिर जानुभयो। गइसकेपछि उनीहरूले सुन्दर प्रकारले पुरुषोत्तम भगवानको समाराधना गरे, भगवानको सुन्दर उपासना गरे। त्यसपछि उनीहरूले के गरे, पुरुषोत्तम भगवानको राम्रो आराधना गरे। आराधना गरिसकेपछि उनीहरू अन्तिममा के गर्छन्, मृत्युमा प्राप्त हुन्छन्। सुन्दर कर्म गरे, जीवनलाई व्यतीत गरे, मृत्युमा प्राप्त भए। भइसकेपछि कालस्य वशमापन्नौ पुरन्दरपुरीं गतौ। मृत्यु भयो। मृत्यु भइसकेपछि सरासर स्वर्गमा गए, इन्द्रको लोकमा। मृत्यु पश्चात उनीहरूको स्वर्गमा वास भयो। चित्रबाहु नाम गरेका राजालाई त्यही भन्दै हुनुहुन्छ अगस्त्यले, हे चित्रबाहु, तिमी पूर्वजन्ममा मणिग्रीव नाम गरेको शूद्र थियौ। भगवानको महती कृपा हुनाले अहिले तिमी राजा भएर सुन्दर कर्म गर्न पाएका छौ। यो सबै के को फल हो त भने अतिथिको सेवाको फल हो। त्यसैले अतिथिको सेवा गर्नु र भगवानको सेवा गर्नु एउटै हो। यस्तो सुन्दर प्रकारको कुरा यहाँ बताइदिनु भयो। त्यसैले कृतेन दीपदानेन मासे श्री पुरुषोत्तमे, अतिथिको सेवा पनि गर्यो। त्यति मात्र नभएर पुरुषोत्तम भगवानको पावन महिनामा तिमीहरूले दीपदान पनि गर्यौ। त्यही दीपदानको प्रभावले आज झलमल्ल राम्रो राज्य पाएर तिमी राजा हुन पाएका छौ। त्यसैले दीपदानको यस्तो महत्त्व छ। यस्तो प्रकारको कुरा गर्नुहुन्छ। चित्रबाहु चरितं पुरातनं सन्निरूप्य कलशोद्भवो मुनि। चित्रबाहु नाम गरेका राजालाई यसरी सुन्दर प्रकारको पूर्वजन्मको कथा अगस्त्यले सुनाएर त्यहाँबाट सत्कारलाई प्राप्त गरेर आफ्नो धामतिर प्रवेश गर्नुहुन्छ भक्तवत्सल भगवानको। अब यहाँ राम्रो कुरा छ। राजाले, दृढधन्वा राजाले वाल्मीकिलाई प्रश्न गर्नुभयो, गुरुवर त्यसो भए पुरुषोत्तम महिनाको साङ्गेता कसरी गर्न पर्छ भनेर प्रश्न गर्नु। अब यो ध्यान दिएर सुन्ने कुरा छ। यदि आज भएन भने पनि भोलि यो गर्न सकिन्छ। यदि हजुरलाई इच्छा भयो भने मन्दिरमा आएर भगवानलाई अर्पण गर्न सकिन्छ। कति राम्रो कुरा छ यहाँ। हजुरले व्रतको उद्यापन विधि बताइदिनुहोस्। व्रतको उद्यापन नगरेसम्म कस्तो हुन्छ भने गुन्द्री त राम्रो बुन्यो, तर त्यो बिट बनाउने हुन्छ नि, बिट बनाउने बेला बिग्रियो भने जति मेहनत गरेर 10 दिन लाएर बनाएको भए पनि एकै दिनमा त्यो सबै फुस्केर जान्छ। त्यही भएर राम्रोसँग बिट पनि मार्न जान्न पर्छ। घर राम्रो बनायो, धुरी राम्रो भएन भने सब चुहेर व्यर्थै हुन्छ। त्यसैले व्रतको उद्यापनको विधि बताइदिनुहोस्। उद्यापन विधिं सम्यग व्रत सम्पूर्ण हेतवे, व्रतलाई पूर्ण गर्नका निम्ति विधि बताइदिनुहोस् भनेपछि भन्नुहुन्छ पावन तिथिहरूमा व्रतको उद्यापन गर्नुपर्छ। पावन प्रकारका पर्वहरूमा व्रतको उद्यापन गर्नु सकिन्छ भने ब्राह्मण भोजन गराउनु, दुखी गरिबहरूलाई भोजन गराउनुपर्छ। एकादशीमा हजुर व्रत बस्नुभयो भने द्वादशीमा एकादशीमा नखाएको अन्न चामल द्वादशीमा दान गर्नुपर्छ। यदि आजसम्म थाहा थिएन भने अबबाट थाहा भयो, अबबाट गरे हुन्छ। अनि त्यो दान लगेर ब्राह्मणलाई दिनुपर्छ भन्दा जसलाई दिए नि हुन्छ, जसले भोकै छ खान पाएको छैन भने हिजो एकादशीको व्रत थियो, यो तिमी भोजन बनाएर खाऊ भनेर प्रदान गरे हुन्छ। त्यसैले एकादशीमा अन्न छोडेपछि द्वादशीमा त्यही अन्न दान गर्ने, त्यसपछि त्यो एकादशी पूर्ण रहन्छ। त्यसैले सकिन्छ भने धेरै ब्राह्मणजनहरूलाई बोलाएर भोजन गराउनु, दुखी गरिबहरूलाई भोजन गराउनु। त्यति मात्र नभएर पञ्चधान्यले युक्त बनाएर सर्वतो भद्रमण्डल बनाउनु, गुरुका आज्ञाले सुन्दर प्रकारले पूजा गर्नु। त्यसपछि भगवान वासुदेवलाई, भगवान हलधरलाई प्रद्युम्न र अनिरुद्ध नाम गरेका भगवानलाई चार दिशातिर पूजा गर्नु। त्यति मात्र नभएर पुरुषोत्तम भगवानको पूजा गरेको जो कलश छ त्यसलाई पनि के गर्नु? दान गर्नु, सुन्दर प्रकारले पूजा गर्नु। त्यसमा विभिन्न षोडशोपचारद्वारा भगवानको के गर्नुपर्छ? सुन्दर प्रकारले पूजा गर्नुपर्छ भनेर यहाँ बताउनुहुन्छ। अब यहाँ अन्तिममा ध्यान गर्नु, जे जे सामान चढाइयो केही अपूर्ण भयो भने हे भगवान म नजान्ने छु भनेर क्षमा माग्नुपर्छ।